नमस्कार सम्पूर्णमा, तपाईको कथा मेरो आवाज सुषमाको साथमा यस सुन्ने कथा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले अरू दिन जस्तै अर्को लोककथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आशा गर्छु यो कथा पनि तपाईहरुलाई मन पर्नेछ। आजको कथाको शीर्षक हो बुढी आमा। आउनुहोस् सुरु गरौँ है त आजको कथा। धेरै पहिलेको कुरा हो, एउटा गरिब किसान र उसकी बुढी आमा एउटा पहाडको फेदीमा बस्थे। अन्न उब्जाउको लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो र उनीहरू विनम्र, शान्त र खुसी थिए। उनीहरू बस्ने साइनिङ प्रान्तमा एउटा निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जो वृद्ध मानिसहरूको स्वास्थ्य व्यवस्था र कमजोरी देखेर कायर जस्तै गरी डराउँथ्यो। यसले गर्दा एक दिन उसले एउटा कठोर घोषणा गर्यो। उसले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिनु भन्ने बेहोराको आदेश दियो। वास्तवमा त्यो बर्बरी काल थियो र बुढाबुढीहरूलाई मर्नको लागि एक्लै छाड्नु सामान्य नै थियो। गरिब किसानले भने आफ्नी आमालाई तन मनका साथ माया गर्थ्यो र यस्तो कठोर हुकुम सुनेर उसको मन वेदनाले भरियो। तर कसैले पनि राज्यपालको आदेशलाई नकार्न सक्दैनथ्यो। त्यसैले उक्त नौजवानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने मृत्यु दिनको लागि तयारी गर्यो। सूर्यास्तमा जब उसको दैनिक कार्य सकियो, तब उसले केही अन्नसहित आफ्नी असहाय आमालाई भुइँमा बोक्यो र पहाडको चुचुरोतर्फको दर्दनाक यात्रा सुरु गर्यो। बाटो निकै लामो र अप्ठ्यारो खालको थियो। अनेकौं साँघुरा बाटाहरूले गर्दा धेरै ठाउँमा ऊ अल्मलिन पुग्यो र कतिपय ठाउँमा बाटो पनि बिरायो। तर उसले यसको वास्ता नै गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैनथ्यो। उकालोमा ऊ अन्धाधुन्दा अगाडि बढिरह्यो। उक्त पहाडको शिरमा नाङ्गो भाग थियो, जहाँ छोराछोरीले आफ्नो आमा बाबुलाई लगेर एक्लै छाडिदिन्थे र ऊ त्यसैतर्फ लागिरहेको थियो। बुढी आमाको आँखा त्यति धमिला त थिएनन्, तर छोराले अलमलमा एकपछि अर्को बाटो परिवर्तन गर्दै अघि बढेको देखेर उनको प्रेमिल हृदय अत्यन्तै अत्तालिन लाग्यो। उनको छोरालाई पहाडका बाटाहरूबारे राम्रो ज्ञान थिएन र उसलाई फर्कने बेलामा खतरा हुन सक्छ भन्ने चिन्ताले उनले अगाडि बढ्दै गर्दा आफ्नो हातले भ्याउने ठाउँको रुख बिरुवाका हाँगा बिगाहरू निमोठिन् र केही पाइला कट्ने बित्तिकै बाटोमा खसाउँदै गइन्। यसले गर्दा उनीहरूले छाडेर गएको साँघुरो बाटोको ठाउँ ठाउँमा हाँगा बिगाहरूको थुप्रो देखिन सकिन्थ्यो। अन्त्यमा उनीहरू पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानले बिस्तारै आफ्नी आमालाई भुइँमा बिसायो र आमाप्रतिको आफ्नो अन्तिम कर्तव्य पुरा गर्नका लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो। भुइँमा झरेका सल्लाका पातहरूलाई जम्मा गर्दै उसले बिछ्यायो र आफ्नी बुढी आमालाई उठाएर त्यसमाथि राख्यो। त्यसपछि आँसु भरिएका आँखा र दुखिरहेको मुटु लिएर उसले आमाबाट बिदा माग्यो। छोरालाई आफ्नो अन्तिम आदेश दिने बेलामा निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। तिम्रा आँखाहरू कहिल्यै पनि कमजोर नहुनु मेरो छोरा, उनले भनिन्। पहाडको बाटो खतरा नै खतराले भरिपूर्ण छ।
सावधानीपूर्वक हेर्दै हिँड। जुन बाटोमा रुख बिरुवाका हाँगाबिगाहरू थुप्रिएका छन् त्यही बाटोलाई पन्छ्याउँदै जाऊ। तिनीहरूले तिमीलाई घरसम्म पुर्याउनेछन्। छोराका भावविभोर आँखाहरूले पछाडि बाटोतर्फ हेरे र त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाको कर्मशील हातहरूलाई हेरे। भित्रभित्रै उसको मन छिया छिया भयो र भुइँतिर शिर निहुर्याउँदै उसले विलाप गर्यो, ए मेरी आदरणीय आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ। म हजुरलाई एक्लै छाडेर जान सक्दिनँ। हामी सँगै घरसम्मको बाटो पत्ता लगाउनेछौँ र मर्नु परे पनि बरु सँगै मर्नेछौँ। उसले फेरि एकपल्ट आफ्नो भारीलाई बोक्यो। कति हलुङ्गो लाग्यो उसलाई आफ्नी आमा र जुनेली प्रकाशमा आमाले भुइँमा झारेका हाँगा बिगालाई पछ्याउँदै ऊ तल उपत्यकामा रहेको आफ्नो सानो झुपडीतर्फ लाग्यो। उसको भान्सा कोठाको कुनामा खानेकुराहरू भण्डारण गर्नका लागि एउटा गोप्य भण्डारण थियो, जो हत्तपत्त कसैको नजरमा पर्दैनथ्यो। उसले आफ्नी प्यारी आमालाई त्यहीँ लुकायो। उसले आमालाई आवश्यक पर्ने सबै कुराहरू लगिदिन्थ्यो र आफूले लुकाएको कुरा कसैले पत्तो लगाउला भन्ने सतर्कता पनि अपनाउँथ्यो। समय बित्दै गयो र उसले सुरक्षित महसुस गर्दै गयो। तर त्यति बेला नै राज्यपालले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी आदेश दियो। उसको माग थियो कि उसका सबै रैतीले खरानीको डोरी बनाएर उसलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले सारा प्रान्त नै थरथर काँप्यो। आज्ञा बाध्यात्मकारी थियो र पुरै साइनिङ प्रान्तमा कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र? अतालिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्म लाग्दो आदेशबारे बतायो। उसले पर्ख, म यस बारेमा सोच्छु, म सोच्नेछु भनिन्। अर्को दिन उनले छोरालाई खरानीको डोरी बनाउने उपाय बताइन्। उनले भनिन्, परालको डोरीबाट त्यसपछि चेप्टा ढुङ्गाहरूमा राखेर त्यसलाई सिधा पार र एउटा हावा नचलेको रात पारेर आगो सल्काऊ। किसानले मान्छेहरूलाई भेला पारेर आमाले भने जस्तै गर्यो र आगो निभेपछि ढुङ्गामा खरानीको डोरो बन्यो। राजपाल किसानको बुद्धि देखेर प्रसन्न भयो र सबैको अगाडि निकै प्रशंसा गर्यो र उसले यो जान्न खोज्यो कि कहाँबाट उक्त किसानले यस्तो ज्ञान प्राप्त गरेको थियो। किसानले सोच्यो, अब अनन्त मैले सबै सत्य भन्नै पर्छ र उसले आफ्नो सबै कथा खोल्यो। राजपालले सविस्तार सुन्यो र त्यसपछि मौन धारण गर्दै गहिरो सोचमा डुब्यो। धेरै बेरपछि उसले आफ्नो शिर उठायो र गम्भीर मुद्रामा भन्यो, हाम्रो प्रान्तलाई युवाहरूको बलले मात्रै पुग्दैन रहेछ। सायद मैले केस फुल्दै गएपछि मान्छेका ज्ञान पनि बढ्दै जान्छ भन्ने भनाइलाई बिर्सिएछु। यति भनेपछि उसले यतिखेर नै आफ्नो कठोर निर्णयलाई अन्त्य गर्यो र वृद्ध वृद्धहरूलाई मार्नुपर्ने बाध्यताको पनि अन्त्य गर्यो। यसरी कथा यहीँ सकिन्छ। फेरि अर्को दिन अर्को रोचक कथा लिएर उपस्थित हुनेछु। मेरो कथालाई यहाँसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईहरूको साथ र सपोर्टको सधैँ अपेक्षा राख्नेछु। फेरि पनि यस्तै यस्तै कथाहरू सुन्नको लागि मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला।